जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरको प्रिय तिथि एकादशी। भगवानका मुखोल्लासका लागि गरिने अनुष्ठानहरूमध्ये एक सर्वोत्तम अनुष्ठान एकादशी उपवास। हामीले एकादशी महात्म्यका माध्यमद्वारा भगवानका अनेक प्रकारका उपासक जनहरू, प्रपन्न जनहरू, उहाँहरूले कसरी एकादशीलाई उपवासका विधिले फलपर्यन्त गर्न सक्नुहुन्छ भनेर सुन्दै आएका छौँ। अलग अलग अधिकारीहरूले अलग अलग भावद्वारा अलग फलका लागि व्रतानुष्ठानहरू गरिन्छन्। शास्त्रले बताइएको एउटै व्रत पनि व्यक्तिको चिन्तन अनुसार त्यसको अनुष्ठानमा फरकपन र त्यसको फल पनि फरक हुने गर्दछ। कसैलाई धर्मको अपेक्षा हुन्छ, कसैलाई अर्थको अपेक्षा हुन्छ, कसैलाई कामको अपेक्षा, कसैलाई मोक्षको अपेक्षा। धर्म भनेको पुण्य हो। मैले गरेको यो अनुष्ठानले मलाई यस्तो पुण्य प्राप्त होस् भन्ने उद्देश्यका साथ विधिसँग त्यो अनुष्ठान गर्दा त्यसबाट मिल्ने पुण्य उनका लागि हुन्छ। त्यसैगरी अर्थ भनेको सम्पत्ति हो। सम्पत्तिका लागि होस् मेरो यो व्रतानुष्ठान, मलाई यसबाट सम्पत्ति मिलोस् भन्ने अपेक्षाका साथ गर्ने कतिपय साधकहरू। उसैगरी विषय सुख प्राप्त होस् मेरा लागि, विषयको आनन्द मैले भोग्न पाऊँ, इन्द्रिय सुख मैले प्राप्त गरौँ भन्ने उद्देश्यका साथ कर्मको अनुष्ठान गरिन्छ। त्यो सुख ऐहिक पनि हुन्छ र पारलौकिक पनि हुन्छ। यहाँ रहँदै सुख भोग्न पाऊँ भन्ने एउटा, अर्को शरीर छुटिसकेपछि पनि मलाई त्यो सुख मिलोस्, विषय सुख मिलोस्, जसलाई काम भनेर बताइन्छ। उत्तम अधिकारीहरूले मोक्षको चाहना गर्नुभएको हुन्छ। अब फेरि संसारमा जन्मनु नपरोस्, कुनै प्रकारको कष्ट भोग्न नपरोस्, भगवत धाममा भगवानको अनुभव गरेर रहन पाइयोस् भन्ने उद्देश्यका साथ गरिने अनुष्ठानहरू। त्यहाँभन्दा माथिका जो प्रपन्न भागवतहरू हुनुहुन्छ उहाँहरूले त मोक्षको पनि चाहना गर्नुभएको हुन्न। भगवानले कहिल्यै पनि त्याग नगरी बक्स्योस्, भगवत विस्मृति जीवनमा नबनोस्, भगवानलाई भुलेर एक पल पनि मेरो नबितोस्। भगवान जहाँ जहाँ लीला गर्नका लागि अवतार लिइबक्सन्छ, जुन जुन प्रकारको शरीर लिएर भगवानको सेवा गर्न सकिन्छ त्यस त्यस प्रकारको शरीर मिलोस्, भगवानसँगको नित्य प्रेम सम्बन्ध बनिरहोस्। यस प्रकारले उत्तम भावद्वारा व्रतानुष्ठान गर्ने प्रपन्न जनहरू पनि हुनुहुन्छ। एकादशी व्रत त्यस्तो व्रत हो जसले जस्तो प्रकारको फलको चाहना गरेको छ अथवा केवल भगवान मसँग प्रसन्न बनी बक्स्योस् भन्ने मात्रै चाहना लिने त्यस्ता भागवतहरू हुनुहुन्छ। उहाँहरू सबैका लागि पनि चाहे जस्तो फल प्रदान गर्ने व्रत। भगवानका चार हात छन्, शङ्ख चक्र गदा पद्म लिइबक्सेको छ। ती चार हात भगवानले अघि बताइएका चतुर्विध पुरुषार्थ प्रदान गर्नका लागि नै हुन्। भगवान सर्वोपरि देवता हुनुहुन्छ, नारायण सबैका आधार। हामी सङ्कल्प गर्दा पनि हरिः ओम तत्सत विष्णु हो विष्णु हो विष्णु हो भनेर प्रारम्भ गर्छौँ। कर्म सम्पन्न भइसकेपछि कर्म समर्पण गर्दा पनि नारायणायेति समर्पयामि भनेर समर्पण गर्दछौँ। जगतका मूलबाट कर्मको प्रारम्भ, जगतका मूलमा कर्मको समापन, त्यस्ता जगतका बीज, जगतका पिता सर्वेश्वर परब्रह्म परमात्मा भगवान श्रीमन नारायण प्रभुको अत्यन्त प्रिय तिथि र भगवान मुखोल्लासका लागि अत्यन्तै प्रभावकारी व्रत एकादशी, यसको क्रमबद्ध अनुभव गर्दै गर्दै हामी आज पुरुषोत्तम मासको दोस्रो जो एकादशी व्रत हो कृष्ण पक्षको, त्यो व्रतका दिनमा आइपुगेका छौँ। विशेष गरी 12 महिनामा प्रति महिना दुई पक्ष गर्दा 24 एकादशीहरू, ती एकादशीहरूको महिमालाई हामीले क्रमले श्रवण गर्दै आइरहेका छौँ र बाँकी क्रम हामीले श्रवण गर्नेछौँ। करिब 3 वर्षको अन्तरालमा पुरुषोत्तम मास आउँछ, जसलाई अधिक मास, मलमास इत्यादि शब्दले व्यवहार गरिन्छ। भगवानले त्यस्तो मासहरूको मल, जो अधिक मास, सबैबाट तिरस्कृत मासलाई आफ्नो नाम, आफ्ना गुण, आफ्नो सामर्थ्य प्रदान गरेर पुरुषोत्तम बनाइदिनु भयो। यो पुरुषोत्तम मास निष्काम भगवत कैङ्कर्यका लागि, भगवत सेवाका लागि अति उपयुक्त समय। त यस समयमा पनि दुई पक्षमा दुई एकादशी, शुक्ल पक्षमा एउटी, कृष्ण पक्षमा एउटी एकादशी यहाँ आउँछन्। त्यसमध्ये हामीले गत श्रृङ्खलामा शुक्ल पक्षकी एकादशीको विस्तृत महिमालाई श्रवण गर्यौं। आज कृष्ण पक्षकी एकादशीको महिमा श्रवण गर्नलाई सन्नद्ध भइरहेका छौँ। 24 एकादशीहरू कुन कुन पक्षमा, कुन कुन मासमा के के नामले आउँछन् र उनीहरूको महिमा कसरी श्रवण गर्यौं भन्ने संक्षेप विवरणलाई हामी पहिले श्रवण गरौँ। तत्पश्चात आजकी एकादशीको महात्म्य पाठ र कथाका क्रमले श्रवण गर्नेछौँ। सर्वप्रथम मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका नाम गरेकी एकादशी, जसलाई उत्पन्ना पनि बताइन्छ। एकादशीको उत्पत्तिको कथा पनि त्यहाँ नै बताइएको छ, एकादशीको स्वरूप पनि बताइएको छ, एकादशीको फललाई पनि बताइएको छ। उत्पन्न नाम गरेकी एकादशी मङ्सिर कृष्ण पक्षमा, मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमा हामीले श्रवण गर्यौं। त्यसैगरी पुष कृष्ण पक्षमा हामीले सफला नाम गरेकी एकादशीलाई सुन्यौं। पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। माघ कृष्ण पक्षमा षड्तिला नाम गरेकी एकादशी, उसैगरी माघ शुक्ल पक्षमा भीमा नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं।
फाल्गुन कृष्ण पक्षमा विजयालाई श्रवण गर्यौं। फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमा सुन्यौं। त्यसैगरी चैत्र कृष्ण पक्षमा हामीले पापमोचनी एकादशीको महिमालाई श्रवण गर्यौं। चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी, वैशाख कृष्ण पक्षमा हामीले बरुथिनी नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी, त्यसैगरी ज्येष्ठ कृष्ण पक्षमा हामीले अपरा नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं। ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशी, उसैगरी हामीले आषाढ कृष्ण पक्षमा योगिनी एकादशीको महिमा श्रवण गर्यौं। शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी, त्यसैगरी श्रावण कृष्ण पक्षमा कामिका नाम गरेकी एकादशी, श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीलाई सुन्यौं। त्यसैगरी हामीले भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। शुक्ल पक्षमा जयन्ती नाम गरेकी एकादशी, जसलाई हरिपरिवर्तिनी एकादशी भनेर बताइन्छ, उनको महिमालाई श्रवण गर्यौं। त्यसैगरी आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। शुक्ल पक्षमा पापाङ्कुशा नाम गरेकी एकादशी, उसैगरी कार्तिक कृष्ण पक्षमा रमा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। कार्तिक शुक्ल पक्षमा प्रबोधिनी एकादशी, जसलाई हरिबोधिनी एकादशी भनेर बताइन्छ, उनको महिमालाई श्रवण गर्यौं। यसरी 24 एकादशीहरू 12 महिनाका प्रत्येक एक पक्षलाई लिएर हामीले कतिपय श्रवण गरिसकेका छौँ, कति श्रवण गर्ने क्रममा छौँ। पुरुषोत्तम मासमा हामीले गएका श्रृङ्खलामा पद्मिनी नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौं। आज हामी कृष्ण पक्षकी एकादशी जो पुरुषोत्तम मासमा परेकी छन्, यिनको महिमा श्रवण गर्नका लागि सन्नद्ध भएका छौँ। आउँ चित्त लगाएर पहिले एकादशी महात्म्यको मूल पाठलाई श्रवण गरौँ, तत्पश्चात हामी समय अनुसार कथासारमा प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षड्विंशोऽध्यायः। युधिष्ठिर उवाच। मलिं लुचस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम को विधिस्तस्याः कथयस्व जगत्पते। मलिं लुचस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम को विधिस्तस्याः कथयस्व जगत्पते। श्रीकृष्ण उवाच। परमीति समाख्याता पवित्रा पापहारिका, भुक्तिमुक्तिप्रदा नृणां भोगदा च युधिष्ठिर। पूर्वोक्तविधिना कार्या शुक्लायाः सदृशेन वै, पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतां मनोरमां, काम्पिल्यनगरे जातां मुनीनाम् अग्रतः श्रुताम्। आसीद्द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः, तस्य पत्नी पवित्राख्या पातिव्रत्यपरायणा। कर्मणा केनचिद् विप्रो धनधान्यविवर्जितः, न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डनं, रूपयौवनमाधुर्यं नारी शुश्रूषते पतिम्। अतिथिं पूजयेत् क्वापि तदा सा क्षुधिता गृहे, तिष्ठत्येवं विशालाक्षी नम्लानमुखपङ्कजा। विलोक्य भार्यां सुदतिं कर्षन्ति स्वकलेवरं, न भर्तारं क्वचिच्चैव नास्त्यन्नमिति भाषतीम्। विचार्य ब्राह्मणश्चित्ते भार्यायाः प्रेमबन्धनं, निन्दनभाग्यं स्वकं विप्रः प्रोचे वाक्यं प्रियं वदाम्। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं, याचयामि नरान् भव्यान् न यच्छन्ति च मे धनं। किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने, विना धनेन शुश्रोणि गृहकार्यं न सिद्ध्यति। देह्याज्ञां परदेशाय गच्छामि धनलब्धये, तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रापि लभ्यते। उद्यमेन विना सिद्धिः कर्मणां नोपलभ्यते, तस्मात् बुधाः प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणा। प्रोवाच प्राञ्जलिर्भूत्वा विनयानतकन्धरा। त्वत्तो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहम्। हितैषिणो नरा ब्रूयुः शाश्वदापदगता अपि। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले। विना दानं न लभ्येत मेरौ कनकपर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं। पूर्वदत्ता हि या भूमिरिह जन्मनि लभ्यते। यद्धात्र लिखितं भाले तत्तदेव हि लभ्यते। विना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित्। सत्पात्राणां करे दत्तं स्वल्पं भूर्यपि सद्धनम्। इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते। अन्नमात्रं तु विश्वेशो विना दत्तं च यच्छति। तस्माद् अत्रैव भो विप्रस्थातव्यं भवता मया। भवद्विना न तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रूः श्वशुरो जनाः। न सत्कुर्वन्ति तां केऽपि स्वजनाश्च पुरोगताः। भर्तृहीनां विनिन्दन्ति दुर्भगेति वदन्ति तां। तस्माद् अत्र स्थिरो भूत्वा विहरस्व यथा सुखम्। भवतां भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति। श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षणः। तावत्तत्र समायातः कौण्डिन्यो मुनिसत्तमः। दृष्ट्वा समागतं हृष्टः सुमेधा द्विजसत्तमः। सभार्यः सहसोत्थाय ननाम शिरसा सकृत्। धन्योऽस्म्यनुगृहीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽसि महद्भाग्याद् इत्युवाच मुनीश्वरं। दत्त्वा सुविस्तरं तस्मै पूजयामास तं द्विजं। भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा। विद्वन् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभ्येत धनं विद्यां कुटुम्बिनीं। मां मे भर्ता परित्यज्य गन्तुकामोऽद्य वर्तते। अन्यदेशं परान् लोकान् याचितुं परपत्तने। रक्षितोऽस्ति मया विद्वन् हेतुभिः कैर्महत्तरैः। नादत्तं लभ्यते किञ्चित् इत्युक्त्वा स निवारितः। मम भाग्यान् मुनीन्द्रोऽद्य त्वमत्रैव समागतः। त्वत्प्रसादाद्दरिद्र्यं मे शीघ्रं नश्यत्य संशयम्। केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवम्। कथयस्व कृपासिन्धो व्रतं तीर्थं तपादिकं। श्रुत्वा तस्याः सुशीलाया भाषितं मुनिपुङ्गवः। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमम्। सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं। परमा नाम विख्याता विष्णोस्तिथिरनुत्तमा। मलिं लुचे तु या कृष्णा भुक्तिमुक्तिफलप्रदा। तस्या उपोषणं कृत्वा धनधान्ययुतो भवेत्। विधिना जागरैः साकं गीतनृत्यादिकं चरेत्। धनदेन पुरा चीर्णं व्रतमेतत् सुशोभनम्। तदा तुष्टेन रुद्रेण धनानाम् अधिपः कृतः। हरिश्चन्द्रेण च कृतं धनानाम् अधिपः कृतः। पुनः प्राप्ता प्रिया तेन राज्यं निहतकण्टकम्। तस्मात् कुरु विशालाक्षि व्रतमेतत् सुशोभनं। विधिना विधियुक्तेन समं जागरणेन च। इत्युक्त्वा तद्विधिं सर्वं कथयामास पाण्डव। प्रीत्या परमसन्तुष्टस्ततो भक्त्या प्रसादतः। पुनः प्रोवाच विप्रोऽसौ पञ्चरात्रिव्रतं शुभं। यस्यानुष्ठानमात्रेण भुक्तिर्मुक्तिश्च प्राप्यते। परमादिवसे प्रातः कृत्वा पौर्वाह्णिकं विधिं कुर्यात् सुनियमान् शक्त्या पञ्चरात्रिव्रतादरात्। प्रातः स्नात्वा निराहारो यस्तिष्ठेद्दिनपञ्चकम्। स गच्छेद् वैष्णवं स्थानं पितृमातृप्रिया समम्। एकासनस्तु यो भूयाद् दिनानां पञ्चकं नरः। सर्वपापविनिर्मुक्तः स्वर्गलोके महीयते। स्नात्वा यो भोजयेद् विप्रं दिनानां पञ्चकं नरः। भोजितं तेन विधिना सदेवासुरमानुषम्। पूर्णकुम्भं सुतो येन यो ददाति द्विजातये।
दत्तं तेनैव सकलं ब्रह्माण्डं सचराचरं। तिलपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः। स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यस्तिष्ठेद् दिनानां पञ्चकं नरः। स स्वर्गे भुञ्जते भोगान् स्वर्वेश्याभिः समं मुदा। एवं विधिव्रतं साध्वी कुरु त्वं पतिना शुभे। धनधान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते। इत्युक्ता सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं। भर्त्रा समं भावयुता स्नात्वा मासि मलिं लुचे। पञ्चरात्रव्रते पूर्णे परायाः प्रियसंयुता। सा पश्यत् राजभवनात् आयान्तं नृपनन्दनं। दत्त्वा नवीनं भवनं भव्यवस्तु समन्वितं। भाषयामास विधिना विधिना प्रेरितः स्वयं। दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे। प्रसन्नस्तपसा राजा तं स्तुत्वा स्वगृहं ययौ। मलिं लुचस्य मासस्य परायाः परमादरात्। उपोषणात् सकृष्णायाः पञ्चरात्रव्रतेन च। सर्वपापविनिर्मुक्तः सर्वसौख्यसमन्वितः। भुक्त्वा भोगान् प्रिया सार्धम् अन्ते विष्णुपुरं ययौ। ये करिष्यन्ति मनुजाः पराया व्रतमुत्तमं। पञ्चरात्रभवं पुण्यं मया वक्तुं न शक्यते। पुष्कराद्यानि तीर्थानि गङ्गाद्याः सरितस्तथा। धेनुमुख्यानि दानानि तेन चीर्णानि सर्वथा। गयाश्राद्धं कृतं तेन पितरः परितोषिताः। व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। द्विपदां ब्राह्मणः श्रेष्ठो गौर्वरिष्ठा चतुष्पदां। देवानां वासवः श्रेष्ठस्तथा मासो मलिं लुचः। द्वयोस्तु सूर्यसङ्क्रान्त्योर्मध्ये द्विमेस्तागते। पूर्वा मातोऽधिकं मासं चान्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं महापापहरं स्मृतं। पञ्चरात्रे च परमा पद्मिनी पापशोषणी। साप्यशक्तैः प्रकर्तव्या यथाशक्त्या विचक्षणैः। मानुषं तनुरासाद्य न स्नातो यैर्मलिं लुचः। ते जन्मघातिनो नूनं नोपोष्यन्ति हरेर्दिने। चतुरशीतिलक्षाणि लभन्ते योनिसङ्कटे। प्राप्यते मानुषं जन्म दुर्लभं पुण्यसञ्चयैः। तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभम्। श्रीकृष्ण उवाच। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ। मलिं लुचस्य मासस्य परमायाः समुद्भवम्। तत्सर्वं ते समाख्यातं कुरुष्वावहितो नृप। सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां। माहात्म्यं यदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेताः। भुक्त्वासौ दिवि भुवि दुर्लभांश्च भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुहृष्टः। एप्येवं भुवि मनुजा मलिं लुचस्य सुस्नाताः शुभविधिना समाचरन्ति। ते भुक्त्वा दिवि विभवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहम्। एप्येवं भुवि मनुजा मलिं लुचस्य सुस्नाताः शुभविधिना समाचरन्ति। ते भुक्त्वा दिवि विभवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहम्। हरिः ओम तत्सत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे श्रीमदधिककृष्णैकादशी परमा माहात्म्यं समाप्तम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले अधिक मासको कृष्ण पक्षकी एकादशीको महात्म्यको मूल पाठलाई चित्त लगाएर श्रवण गर्यौं। अब हामी केही बेरसम्म यस अध्यायको कथासारलाई पनि श्रवण गर्नेछौँ। अधिक मास, जसलाई पुरुषोत्तम मास भनेर बताइन्छ, पुरुषोत्तम मासको महिमा हामीले श्रवण गरिरहेका छौँ। अति विशिष्ट महिमा, भगवानलाई प्रसन्न गराउनका लागि अति प्रभावकारी मास पुरुषोत्तम मास, त्यसमा पनि भगवान की तिथि एकादशी, यो सुनमा सुगन्ध जस्तो दिन हो आज। आज गरिएको व्रत, आज गरिएको जप, आज श्रवण गरिएका कथा, आज गरिएको सेवा, यी सबै कोटि गुणित हुन्छन् भनेर शास्त्रले बताउनु भएको छ। त्यस्तो पावन समयमा हामी कथा श्रवण गरिरहेका छौँ। श्री भविष्योत्तर पुराण अन्तर्गतको एकादशी महात्म्य सुनिरहेका छौँ हामी। यसमा मुख्यतया श्रोता युधिष्ठिर आदि गरेका पाण्डवहरू हुनुहुन्छ, वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। प्रायः सबै एकादशीमा भगवान श्रीकृष्ण नै वक्ता हुनुहुन्छ, पाण्डवहरू श्रोता हुनुहुन्छ। कुनै एक दुई एकादशीमा मात्रै संवादको क्रम अलिकति अलग छ। आज पनि युधिष्ठिर महाराज नै भगवानसँग जिज्ञासा गर्दै हुनुहुन्छ। मलिम्लुचस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम को विधिस्तस्याः कथयस्व जगत्पते। हे समर्थ प्रभो, हे जगतका रक्षक, हे भगवन, अधिक मासमा जो कृष्ण पक्ष आउँछ त्यस्तो कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, को विधि, त्यो एकादशीको विधान के छ, त्यो पनि विस्तारसँग सुनाइदिबक्सियोस्। भगवान प्रसन्न भएर युधिष्ठिरलाई सम्बोधन गर्दै भन्नुभयो, राजन सुन्नुहोस्। परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदान ऋणाम भोगदा च युधिष्ठिर। अधिक मास कृष्ण पक्षकी एकादशीको नाम हो परमा। परमा भनेको श्रेष्ठ, उत्तम। स्त्रीलिङ्गमा परमा बन्दछ। परम शब्दको सर्वश्रेष्ठ तिथि भन्ने यस्तो अर्थ हुन्छ। एकादशीहरूमा सर्वोत्कृष्ट एकादशी भनेर जान्नुपर्दछ। पवित्र हुने यी एकादशी सबै प्रकारका पापलाई नष्ट गरिदिने, व्यक्तिले यहाँको ऐश्वर्य चाहेको छ भने त्यस्तो फल पनि प्रदान गर्ने, मोक्ष चाहने भक्तहरूलाई मोक्ष पनि प्रदान गर्ने, सबै प्रकारको भोग दिने आजकी एकादशी परमा नाम गरेकी। जसरी शुक्ल पक्षमा बताइएकी एकादशी पद्मिनी नाम गरेकी, ती एकादशीका सारा विधानहरू जति बताइए ती सबै आजकी एकादशीका लागि पनि उस्तै हुन् भनेर जान्नुपर्दछ। राजन, दशमीमा के गर्नुपर्दछ, एकादशी तिथिका दिन के के गर्नुपर्दछ, द्वादशीमा कसरी पारण गर्नुपर्दछ, जति विधानहरू गत श्रृङ्खलामा पद्मिनी एकादशी शुक्ल पक्षकी एकादशीमा बताइए ती सबैलाई यहाँ पनि जान्नुपर्दछ। प्रत्येक एकादशीमा भगवान अलग अलग रूपले पूजित भइबक्सन्छ। आजकी एकादशी परमा एकादशीका दिन भगवान नरोत्तम नामले पूजित भइबक्सन्छ। नारायणम नमस्कृत्य नरञ्चैव नरोत्तमम भनेर नरोत्तम यो भगवानको एउटा रूप हो। साक्षात भगवान नै नारायण बनेर उपदेश गर्ने र नर बनेर उपदेश श्रवण गर्ने भगवानकै अर्को एउटा रूप हो। त्यस्ता नरोत्तम भगवानको आराधना गरिन्छ। यस सम्बन्धमा तपाईलाई म एउटा अत्यन्तै मनोहारिणी कथा सुनाउँछु, मनलाई आनन्द दिने, सबै प्रकारको फललाई प्रदान गर्ने त्यस्तो कथालाई म सुनाउँदछु। राजन सुन्नुहोस्। काम्पिल्य नगरमा घटित यो घटना हो। यो प्रसङ्ग म सुनाउँछु। मैले धेरै ऋषिहरूका सभामा श्रवण गरेको हुँ। पहिले काम्पिल्य नाम गरेका नगरमा एक ब्राह्मण आचरणले पनि अत्यन्तै उत्कृष्ट हुनुहुन्थ्यो। सुमेधा नाम गरेका धार्मिक हुनुहुन्थ्यो। यस्ता ब्राह्मण बस्नुहुन्थ्यो। ब्राह्मणहरूको बस्तीलाई अग्रहार भनेर बताइन्छ। त्यस स्थानमा बडा आनन्दका साथ सुमेधा नाम गरेका यस्ता विद्वान अनुष्ठानी ब्राह्मण रहनुभएको छ। उहाँकी धर्मपत्नी थिइन् पवित्रा नाम गरेकी, पातिव्रत्य धर्म पालन गरेकी थिइन्। उनले मेरा लागि मेरा पतिदेव नै सर्वोपरि देवता हुनुहुन्छ, उहाँको आराधना गर्नु, उहाँको विधेय भएर रहनु नै मेरो सर्वस्व सम्पत्ति हो भन्ने यस भावले सेवा गर्दथिन्। परन्तु पूर्वजन्मका कतिपय दुष्कर्मका कारण सुमेधा नाम गरेका ब्राह्मण अत्यन्त दरिद्र हुनुभएको छ। यस जन्ममा भोजन गर्नका लागि अन्न छैन, लगाउनका लागि वस्त्र छैन, कुनै पनि प्रकारको इच्छा पूर्तिका लागि चाहिने भौतिक जो सम्भावना हो त्यो केही पनि रहेको छैन। न क्वापि लभते भिक्षाम याचन नपि नरान बहून्। जब कुनै प्रयास पनि सफल हुँदैन जीवन चलाउनका लागि, व्यक्ति भिक्षा माग्न हिँड्छ। बिचरा ब्राह्मण देवता पेटका लागि, परिवारका लागि भिक्षा माग्दै हिँड्नुभयो। घर घरमा मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, कति हो कति अपमान बेहोरिरहनु भएको छ। कसैले न भोजनको दान गरेका छन्, न कोही वस्त्रको दान गरेका छन्। बिचरा पेटभरि खान छैन, उल्टो अपमान सहँदै हिँड्नु परेको छ। यो माग्ने सधैँ आइरहेको छ भनेका छन्, तिरस्कार गरेका छन्। अति कष्टका साथ ब्राह्मण देवता भिक्षाटन गरिरहनु भएको छ। जसो तसो परिवारको यो स्थितिलाई चलाइरहनु भएको छ। लगाउने वस्त्र छैन शरीरमा, न आफ्नी पत्नी पवित्राका लागि वस्त्र छन्, न सन्तानका लागि। अत्यन्तै कष्टको समय बितिरहेको छ। अति सुन्दरी पवित्रा नाम गरेकी नारी, रूप यौवन माधुर्यम नारी शुश्रूषते पतिम। ब्राह्मण देवता पनि त्यस्तै हुनुहुन्थ्यो, उमेरका हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो। पतिव्रता नारी भएकी कारण पवित्राले सबै प्रकारको सेवा गरिरहेकी छन्। आउने अतिथिहरूलाई पनि जस्तो जुट्दछ प्रसन्न मुद्राले सेवा गर्ने। जल, अन्न, फल के जुटेको छ, आज यस्तो छैन उस्तो छैन, मैले के गरी गरौँला भनेर पतिलाई कुनै प्रकारको उनले चिन्ता हुन दिन्नथिन्। जसरी हुन्छ जुटाएर खोजेर जस्तो अवस्थाले सेवा गर्न सकिन्छ अतिथिको पनि सेवा गरिरहेकी छन्। आफू भोकै बस्दछिन्, अतिथिको सेवा गरिरहेकी छन्। पतिलाई खुवाएकी छन्, आफै भोकै रहेकी छन्। तर पनि मुख मलिन छँदै छैन, प्रसन्नता उस्तै छ। कतिपय नारीहरूको कस्तो स्थिति हुन्छ भने घरमा केही छ, घरमा आफ्नो अवस्था अनुसार केही जुटेको छ भने पनि छैन छैन भनेर झर्किने फर्किने, कोही अतिथिहरू आयो भने उनीहरूलाई टेढो नजरले हेर्ने, खान आएका हुन् भनेर यसरी भित्रबाटै कुभावना सिर्जना गर्ने, त्यस्ता नारीका घरमा कहिल्यै पनि लक्ष्मीको वास हुँदैन। वेदले अतिथि देवो भव भनेर आज्ञा गर्नुभएको छ। जो अतिथि आउनुहुन्छ हाम्रा कुटियामा, हाम्रा घरमा, साक्षात् भगवानकै स्वरूप हुनुहुन्छ। भगवानले जति दिनुभएको छ आफूलाई दिएका सामग्रीद्वारा अतिथिको सम्मान गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। जहाँ अतिथिको सेवा हुन्छ, सत्कार हुन्छ, जुन घरकी नारीले गर्दछिन् त्यो घरमा कहिल्यै पनि लक्ष्मीले त्याग गर्नुहुन्न। यहाँ यस्ती नारी छन् नि पवित्रा, सबै चिज दान गरेर पनि, अतिथिलाई सेवा गरेर पनि, आफू भोकै रहेर पनि मुखमा मलिनता भने छैन। पतिलाई कुनै प्रकारको चिन्ता दिएकी छैनन् यिनले। विलोक्य भार्यां सुदतिं कर्षन्ति स्वकलेवरं न भर्तारं क्वचिच्चैव नास्त्यन्नमिति भाषतिम्। शरीर सुक्दै गएको छ, समयमा खानु छैन, पेटभरि खाने छैन, लगाउने वस्त्र छैन, तर पनि प्रसन्नता घटेको छैन उनका मुखमा। कहिल्यै पनि घरमा अन्न छैन, अब के गरौँ भनेर पतिलाई भन्दै भनेकी छैनन्। जसरी हुन्छ केही न केही तुल्याएर खुवाउने त्यसो गरिरहेकी छन्। समय बित्दै गयो। ब्राह्मण ब्राह्मणीमा अत्यन्तै प्रगाढ प्रीति थियो राजन। पति र पत्नीका बीचमा यदि प्रेम छ र पूर्ण विश्वास छ भने जस्ता सुकै आपत्तिहरू पनि जीवनमा सहजै पार गर्न सकिन्छ। कुनै प्रकारका शत्रुका प्रहार हुन् अथवा प्रारब्धको प्रहार होस्, त्यसलाई सहजै त्यो दम्पतिले पार गर्न सक्ने हुन्छन्। परन्तु पति र पत्नीका बीचमा यदि विश्वास छैन, सम्मान छैन, सानातिना आपत्तिले पनि उनीहरूलाई उडाइदिन्छ। सानातिना आपत्ति पनि ठुलो झन्झावात जत्तिकै हुन्छ यिनीहरूका लागि। यति दृढ विश्वास थियो, यति प्रगाढ प्रेम थियो यी दम्पतिमा, एकले अर्कालाई त कुनै प्रकारको दोष दिएका छैनन्, परन्तु आफ्नो भाग्यलाई भने ब्राह्मण देवता खुब दोष दिइरहनु भएको छ। निन्दन भाग्यम स्वकम विप्र प्रोचे वाक्यम प्रियम वदाम। कति नै गरे पनि जीवन सहज भइरहेको छैन, जहिल्यै अभाव बेहोर्नु परेको छ, कुनै प्रयास सफल भएको छैन, भिख माग्न जाँदा पनि अपमान सहनु परेको छ, कहिले पत्नीका पेटभरि अन्न छैन, परिवारजनलाई सुखी र खुसी राख्न सकिएको छैन, वस्त्र छैन, सारा आवश्यकताहरू झन्झन बढेर गइरहेका छन्। आफ्नो त कस्तो यो भाग्यमै दोष, कस्तो त्यस्तो कुकर्म गरेको रहेछु पूर्वजन्ममा भनेर आफूले आफूलाई धिक्कारिरहनु भएको छ। एक दिन आफ्नी पत्नीलाई नजिकै बोलाउनु भयो, भन्नुभयो, देवी यहाँ बस, मलाई आफ्नो भाग्यदेखि धेरै दिक्क लागिरहेको छ। कान्ति करोमि किं कार्यं न मया लभ्यते धनम, याचयामि नरान भव्यान न यच्छन्ति च मे धनम। हे प्रिय, अब म के काम गरौँ? मैले केही गर्दा पनि सफल हुन सकिनँ। माग्न जान्छु तर पनि सबैले मेरो निन्दा गर्छन्, मलाई चाहिए जति दिएका छैनन्। कसैको दोष होइन, यो मेरो कर्मको दोष हो। किम करोमि, अब म के गरौँ? को गच्छामि, कहाँ जाउँ? तिमीले जानेकी छेउ भने बताइदेऊ न, मैले के गर्न पर्दछ, के गरे सहज होला त्यो बताइदेऊ। सम्पत्ति बिना घर चलाउन, गृहस्थ चलाउन धेरै कठिन हुँदो रहेछ। देवी बताइदेऊ, म केही प्रयास गर्छु, तिमीले केही उचित सल्लाह देऊ मलाई। सुनिरहेकी छन् पवित्रा, केही पनि बोलेकी छैनन्। अनि आफ्ना मनमा लागेको कुरा बताउनुभयो ब्राह्मण देवताले, मलाई परदेश जाने इच्छा छ, यहाँ बसेर त केही नै कमाई भएन, यहाँ त बार बार माग्न जाँदा अब मलाई सबैले दुत्कारिरहेका छन्, तिरस्कार गरिरहेका छन्, अब नयाँ ठाउँमा जाउँ, केही काम भेटे काम गरौँला, नभए कमसेकम भिक्षा माग्दाखेरि नयाँ व्यक्तिले त धेरै वचन नलगाइकन देला नि, केही न केही त होला, म जान्छु है, मलाई आज्ञा देऊ। देह्याज्ञां परदेशाय गच्छामि धनलब्धये तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रापि लभ्यते। सुमेधा ब्राह्मणले भन्नुभयो, सम्पत्तिका लागि परदेश जान्छु, आज्ञा देऊ। हुन त परदेश गए तापनि आफ्नो भाग्य त साथै जान्छ, तर पनि प्रयास त गर्नु पर्यो नि। बिना प्रयास कहिल्यै पनि कर्मको सिद्धि संसारमा देखिँदैन, प्रयास गर्नुपर्दछ। त्यसो हुनाले जो उद्यमी व्यक्ति हुन्छ, प्रयास गरिरहेको हुन्छ, उसैको प्रशंसा ज्ञानीहरूले पनि गर्नुभएको छ। प्रयासरत व्यक्ति एक दिन सफल हुन्छ भनेर। त्यसकारणले केही प्रयास गर्छु, मलाई विदेश जाने आज्ञा देऊ, केही समयसम्म बस्नेछु, केही कमाएर लिएर आउनेछु, अलि सहज हुन्छ हाम्रो गृहस्थ। पतिदेवका यस्ता वाणीहरूलाई श्रवण गरेर पवित्राले भन्दछन्, आँखाभरि आँसु बनाएर हात पनि जोडेकी छन्, शिर निहुराएकी छन्, सुक्क सुक्क रोइरहेकी छन्। त्वत्तो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं हितैषिणो नरा ब्रूयुः शाश्वत आपदगता अपि। हजुर सर्वज्ञ हुनुहुन्छ, धेरै जान्नुभएको छ हजुरले, धर्म के हो, कर्मको गति के हो, कसरी फल भोग्दछ जीवले, पूर्वजन्मको कमाई के हो, अहिले प्राप्त गरिएको यो दुःख कसरी भयो, यी सबै शास्त्रका मर्मलाई जान्ने हजुरले नजानेको त के हुन्थ्यो र? तर पनि हजुरले आज्ञा गर्नुभयो, सल्लाह माग्नुभयो। आपत्तिका समयमा प्रियजनले, हितैषीजनले आपतमा परेकालाई समुचित सल्लाह दिनुपर्ने हुन्छ। त्यसकारणले हजुरका आज्ञाले म भन्दछु, सुनिबक्सियोस्। हामीले पूर्वजन्ममा जस्तो कर्म गरेका थियौँ त्यसैको फल आज भोगिरहेका छौँ। कुनै पनि फल भोग्नका लागि पहिले क्रियाको आवश्यकता पर्दछ। भोजन सिद्ध गरेर लिनका लागि भोजन तयार पनि गर्नुपर्दछ, तब मात्र त्यो भोग्य बन्दछ। त्यसैगरी कर्म जस्तो गरिएको छ पूर्व पूर्व जन्ममा त्यसको फल अहिले सिद्ध भएर आउने हो। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले बिना दानं न लभ्येत मेरौ कनक पर्वते। पहिले जस्तो दान गरिएको छ त्यसै अनुसारको फल यस जन्ममा प्राप्त हुने हो। जहाँ कहीँ पृथ्वीमा गए तापनि आफूले पहिले के गरिएको छ त्यही नै आज मिल्ने हो। दान बिना जे जे गरे तापनि फल मिल्दैन। हामीले त्यस्तो गरेकै छैनौँ। सुनकै पर्वतमा गएर पनि यदि कर्म राम्रो गरिएको छैन भने त्यहाँबाट त्यो सुन उठाएर लिएर आउन पाइन्न। सुमेरु पर्वत जो कनक पर्वत हो, सुनको पर्वत, त्यहाँ गए पनि रित्तै आउनुपर्ने हुन्छ यदि उसले पूर्वजन्ममा त्यस प्रकारको दान गरेको छैन भने। पूर्वजन्ममा जस्तो विद्या दान गरिएको छ त्यस्तै विद्या यस जन्ममा प्राप्त हुने हो। पूर्वजन्ममा जस्तो धन दान गरिएको छ त्यही धन यस जन्ममा प्राप्त हुने हो। पूर्वजन्ममा यदि भूमि दान गरिएको छ भने यहाँ पनि भूमि प्राप्त गर्ने हो। पूर्वजन्ममा जस्तो कर्म गरेको छ त्यही कर्म अनुसार विधाताले पनि भाग्यमा लेखिदिने हो। यद्धात्र लिखितं भाले तत्तदेव हि लभ्यते, बिना दत्तेन किं क्वापि लभ्यते नैव किंचन। पवित्रा पनि धेरै ज्ञानी थिइन् नि, विद्वानकी पत्नी हुने नि, ब्राह्मणकी छोरी। उनले भनिन् विधाताले जे लेखिदिएको छ त्यही प्राप्त गर्ने हो, त्यही लेखिदिन्छ विधाताले जो पूर्वजन्ममा गरिएको होस्। त्यसकारणले हामीले केही गरेका रहेन रहेछौँ पूर्वजन्ममा, आज यो अभाव झेल्नु परेको छ। हे ब्राह्मण देवता, हे पतिदेव, पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणां करे दत्तं स्वल्पं भूर्यपि सद्धनम्। आफूले पवित्र प्रयासद्वारा कमाइएको जो सद्धन हो त्यसको थोरै अंश पनि पूर्वजन्ममा न हजुरले न त मैले दान गरेका रहेछौँ, जसका कारण आज यो अभाव हामी झेलिरहेका छौँ। थोरै मात्रै गरेको भए तापनि केही न केही मिल्थ्यो, धेरै गरेको भए त्यो पनि मिल्थ्यो, परन्तु गरेकै रहेन रहेछौँ र आज यो परिणति हामीले भोगिरहेका छौँ। स्वामिन, यहाँ बसेर होस् अथवा परदेशमा गएर होस्, जहाँ गए तापनि आफ्नो जो प्रारब्ध हो साथै गएको हुन्छ। जहाँ रहे तापनि जसले माताजीका कोखमा रहँदा यो बालक जन्मिएपछि के खाला भनेर माताजीका स्तनमा दुध भरिदिए, त्यस्ता परब्रह्म परमात्मा, त्यस्ता जगदीशले जहाँ कहीँ रहे पनि भोको चाहिँ राख्नुहुन्न। अन्न प्राप्तिका लागि, जसोतसो जीवनयापनका लागि भने जहाँ कहीँ जस्तो सुकै कर्म गर्ने व्यक्ति पनि कसरी न कसरी पालिएको हुन्छ। त्यसकारणले हजुर परदेश जाने कुरा नगरी बक्सियोस्। पति र पत्नी परिवार एकै ठाउँ भएर रहेर दुःख भोग्नु पनि त सुख हो। परिवार छिन्न भिन्न भएर परिवारका बीचको सम्बन्धको दूरी, त्यसैगरी भौतिक दूरी पनि टाढा भयो भने जतिसुकै भाव पनि, जतिसुकै सम्पत्ति पनि सुखका लागि बन्दैन। त्यसो हुनाले यो दुःखका समयमा हामी छुटेर होइन, जुटेर साथै सहयात्रा गर्नुपर्दछ। हजुर नगई बक्सियोस्। तस्मात् अत्रैव भो विप्र स्थातव्यं भवता मया, भवद्बिना न तिष्ठामि क्षणमात्रं महामुने। हजुर बिना त एक क्षण मात्रै पनि म रहन सक्दिनँ, हजुर हुनुहुन्छ र नै म टिकेकी छु। त्यसकारणले हे स्वामिन, परदेश जाने कुरा नगरी बक्सियोस्। मलाई थाहा छ मैले लोक व्यवहारमा समाजमा सबै देखेकी छु, जुन पत्नीका पति परदेशमा छन् अथवा पति र पत्नी अलग भएका छन्, यहाँ रहने पत्नीको कति पनि इज्जत हुँदैन। न माताले इज्जत दिनुहुन्छ, न पिताले दिनुहुन्छ, न भाइ बन्धुहरूले माइतीमा कसैले पनि इज्जत गर्दैनन्। यदि पति टाढा छन्, पतिबाट त्यागिएकी छन् पत्नी भने सासू ससुराको त कुरै छोडौँ प्रभु। यदि पति परदेश गएका छन् अथवा पति र पत्नीका बीचमा दूरी बनेको छ भने त्यसबेला ती स्त्रीलाई, ती बुहारीलाई सासूले गर्ने व्यवहार पनि नराम्रो हुन्छ। उनीप्रतिको जो दृष्टि हो सासूको, ससुराको, त्यो पनि नराम्रो दृष्टि बन्दछ। समाजले पनि त्यस्ती नारीको सम्मान गर्दैनन्। न सत्कुर्वन्ति ताम केपि स्वजनाश्च पुरोगताः। आफन्तजनले पनि ओहो केही न केही गडबडी छ र त उनले छोडेर हिँडे नि, यिनको त बेहोरा नै छैन, यो त असती हो, यो त अलक्षिणी हो, के के भन्नुपर्ने हो ती सबै भनिदिन्छन्। पतिले त्यागेकी पत्नीको जगतमा कहीँ पनि अस्तित्व छैन। सबैले यो त अभागिनी भनेर तिरस्कार गरिदिन्छन्, किनभने पतिले छोडिदिए भने विवाहिता नारीका भाग्य भनेकै पति हुन्, अरू कुनै सम्पत्ति भाग्य होइन, कुनै सुविधा भाग्य होइन, पति नै भाग्य हुन्। यदि पति सतपति छन् भने, साथमा छन् भने उनको भाग्य अत्यन्तै सुन्दर रहेछ भनेर जान्नुपर्दछ। पतिले त्यागिदिए भने धन दौलत सबै भरिपूर्ण भइरहँदा पनि ती नारी दुर्भगा हुन्, भाग्यहीन हुन् भनेर सबैले भनिदिन्छन्। त्यसो हुँदा हजुर नगइबक्सियोस्, जसरी तसरी आइलाग्ने हाम्रा प्रारब्धका भोगहरू हामी भोग्दै रहौँ, यसैमै आनन्द छ। हजुर नगइबक्सियोस्। कति धेरै ज्ञानी थिइन् यिनी, हेर्नु। कतिपय नारीहरूमा कति सहनशीलता हुँदैन। कुनै दिन अलिकति उनले भनेको जति पतिले दिन सकेनन्, जुटाउन सकेनन्, त यस्तै भयो, यसपालि यसै गरौँ भनेर पतिले समाधान दिइरह्यो भने पनि पतिप्रति जाइलाग्ने, झम्टिने, झगडा गर्ने, सम्बन्ध नै चिसो हुने गरिकन व्यवहार गर्ने त्यस प्रकारका नारीहरू पनि समाजमा हुन्छन्। यसो गरिरहँदा मैले आफ्नै भाग्यमा बञ्चरो चलाइरहेकी छु भन्ने बुद्धि हुँदैन। दिन पछाडि रात, रात पछाडि दिन आउने हुन्छ। सधैँ रात भइरहँदैन, दिन पनि त आउँछ नि। त्यो दिन आउन्जेलसम्म प्रतीक्षा गर्नुपर्दछ, त्यो रातै कटाउनु पर्ने हुन्छ। पतिलाई त्यसबेला साथ दिने, त्यो अभावमा आफू प्रसन्न भएर उनको आधार बनिदिने, व्यवहारमा सहयात्री बनिदिने, त्यसो गर्ने हो भने मात्रै त्यो जीवन सफल हुन्छ। पतिको मर्मलाई पटक्कै नबुझ्ने, केवल आफ्ना लागि मात्रै जहिले आवश्यकताको शर्त राख्ने, अपेक्षा गर्ने, त्यो नभए झर्किने फर्किने, त्यस प्रकारको व्यवहारले कहिल्यै पनि गृहस्थाश्रम शान्तिमय बन्दैन, सुखमय बन्दैन। पति केवल आवश्यकता पूर्तिका लागि मात्रै हुन् भन्ने यो बुद्धि जबसम्म नारीमा हुन्छ तबसम्म उनले पतिलाई गर्नुपर्ने सम्मान गरेकी हुन्नन् र त्यस्ता पतिबाट उनले सम्मान पनि प्राप्त गरेकी हुन्नन्। अभागिनी हुन् तिनी। त्यसकारणले कष्टका समयमा जसरी अहिले पवित्राले सुमेधा ब्राह्मणलाई साथ दिइरहेकी छन्, जस्ता वाणीहरू बोलिरहेकी छन्, त्यस्तै सती नारीहरूले बोल्ने वाणीहरू यस्तै हुन्। भवतां भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षणः। अहिले हाम्रो भाग्य नै त्यस्तै छ। अब कुनै दिन फेरि भाग्योदय होला पतिदेव, फेरि हामीले केही न केही उपलब्धि प्राप्त गर्छौँ नि, किन आत्तिनुहुन्छ, हजुर नजानुहोस्। चरणमा परेर रुँदै बिन्ती जब गरिन् पवित्राले, हो यस्ती सती नारी हर आपत्तिमा साथ दिने मेरी पत्नीका वचनलाई उल्लङ्घन गरेर जानु ठिक हुँदैन भनेर सुमेधा ब्राह्मण घरमै रहनुभयो। समय बित्दै गयो।
झन्झन कठोर दिनहरू आउँदै गए जीवनमा, त्यो भाग्यले झन्झन आपत्तिमा धकेल्दै लिएर गयो, तर पनि आत्तिएका छैनन्, सहयात्रा गरिरहेका छन्। जसरी नदी तर्ने बेलामा एक्लै गयो भने बगाउन सक्छ नदीले, तर एकले अर्काको हात, अर्काले अर्काको हात समातेर जाने भने त्यो सहयात्राले सहजै कोही नडुबिकन पार तर्न सक्दछ। त जीवनमा आउने यस प्रकारका दुःखका बाढीहरूलाई पार तर्नका लागि पनि पति र पत्नीको जो सम्बन्ध हो त्यो प्रगाढ हुनु, सुमधुर हुनु अत्यन्तै जरुरी हुन्छ। बित्दै गयो, एक दिन सद्भाग्यको फल मिल्ने समय भएछ। एक महापुरुष कौडिन्य नामक जो ऋषि हुनुहुन्थ्यो, उहाँको आगमन हुन्छ ब्राह्मण देवताका घरमा। ऋषिवर आउनुभएको देख्ने बित्तिकै ब्राह्मण दम्पति जुरुक्क उठ्नुभयो, दौडिनुभयो, गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। सभार्यः सहसोत्थाय ननाम शिरसा सकृत धन्योस्म्यनुगृहीतोस्मि सफलं जीवितं मम। चरणमा साष्टाङ्ग गरेर हात जोडेर सुमेधा ब्राह्मण पत्नीका साथ भनिरहनु भएको छ, आज हामी धन्य भएका छौँ, हजुरको आगमनले हामी अनुग्रहित भएका छौँ। हजुर जस्ता महापुरुषको दर्शन आज यी नेत्रले प्राप्त गर्न सफल भएका छन्। हाम्रो जीवन सफल भएको छ, यो कुटी पवित्र भएको छ, हाम्रा पितृहरू प्रसन्न भएका छन्। हे मुनिवर, हाम्रा देवताहरू प्रसन्न हुनुभएको छ। आज उत्तम भाग्यको उदय भएछ, हजुर जस्ता महापुरुषको दर्शन हामीलाई मिल्यो। आँखाभरि आँसु बनाएर द्विज दम्पतिले आसन दिनुभयो। आसनमा ऋषि कौडिन्य बस्नुभएको छ। जति सामग्रीहरू जुटाउन सकिन्थे ती सामग्रीहरू पत्नी पवित्राले जुटाइन्। पतिका साथ ऋषिवरको सेवा गर्दछन्। अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्य आदि जति सामग्रीहरू जुटेका थिए पूजन भयो। जे जुट्यो त्यस्तै भोजन ऋषिलाई गराउनु भयो। भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा विद्वन् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। भोजन गरिसकेर जब स्थिर भएर रहनुभयो ऋषि, अब यही समय हो गुरुदेवलाई केही न केही सोध्ने भनेर दुवै दम्पति उहाँका नजिकै हात जोडेर बस्नुभएको छ। हात जोडेर भन्नुभयो, प्रभु, यो जो जीवनमा दारिद्र्य दुःखको पनि पराकाष्ठा हामीलाई मिलेको छ, पल्लो सीमा, यहाँभन्दा हुने केही पनि छैन। यस्तो दारिद्र्य दुःख नष्ट गर्नका लागि हामीले के गर्न पर्दछ? हामी जस्ता सर्वसाधारणले सहजै गर्न सकिने कुनै त्यस्तो उपाय छ भने आज्ञा होस्। बिना दत्तम कथम लभ्येद धनम विद्याम कुटुम्बिनीम मां मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते। ब्राह्मण देवता त बोल्नै सकिरहनु भएको छैन। ब्राह्मणी पवित्रा आफूलाई सम्हाल्दै सम्हाल्दै भनिरहेकी छन्, आफूले कहिल्यै दान गरिएको छैन भने फल त कसरी मिल्न सक्छ र? हे मुनिवर, विद्या दान गरिएको छैन भने विद्या कसरी मिल्छ र? कुनै शुभ कर्म गरिएको छैन भने त्यस्तो शुभ फल कसरी मिल्दछ र? त्यो जान्दा जान्दै पनि मेरा पतिदेव यो दारिद्र्य दुःख, यो दैनिकी निर्वाह गर्नै नसक्ने यो चरम कष्ट, यसलाई खप्न नसकेर परदेश जानका लागि तयार हुनुभएको छ। मलाई त्यागेर जान्छु भन्नुभएको छ। मलाई केही समयसम्म छोडेर जान्छु भन्नुभएको छ। मलाई धेरै पीडा भएको छ। जहाँ कहीँ गएर माग्दा पनि त आफ्नो भाग्यमा भएकै चिज त मिल्ला नि। यहाँ सबैसँग मागिसकेँ, नयाँ व्यक्तिसँग मागेर आउँछु भनेर जान लागिरहनु भएको छ। परन्तु मैले धेरै प्रार्थना गरेर हजुर नगइबक्स्योस्, हजुर गएपछि मेरो स्थिति के हुन्छ भनेर रोकेर राखेकी छु। केही त्यस्ता सजिला उपायहरू छन् भने आज्ञा होस् प्रभु। कसरी कसरी हामीले यो दारिद्र्य दुःखलाई पार गर्न सक्छौँ? धेरै तर्कहरू गरेर, धेरै उपायहरू गरेर मैले पतिदेवलाई परदेश जानबाट रोकेकी हुँ। हजुरले यति सजिला उपाय बताइदिनु पर्दछ कि हामीबाट सहजै गर्न सकिने। नादत्तं लभ्यते किञ्चित इत्युक्त्वा सनिवारितः मम भाग्यान मुनीन्द्रोद्य त्वमत्रैव समागतः। आफूले जे पहिले गरिएको छैन त्यसको फल अहिले पाइँदैन भनेर मैले जसोतसो रोकेकी छु। आज मेरा भाग्यका कारण हजुर सवारी हुनुभएको छ। हे मुनीन्द्र, हजुरको दर्शनले नै हाम्रा धेरै अमङ्गलहरू नष्ट भएका छन्। हजुरका वाणीले हाम्रा कष्टहरू समाप्त हुनेछन्। चाँडै बताइदिई बक्सियोस्, यो जो गरिबी दुःख हो, यो अभावको साम्राज्य हो, यो कसरी हट्न सक्दछ? कृपा गरिबक्सियोस्। के गरौँ हामीले? हजुर कृपा सागर हुनुहुन्छ। त्यस्तो कुनै व्रत छ भने पनि आज्ञा होस्, अथवा कुनै त्यस्तो तीर्थमा गएर स्नान गर्नुपर्छ भने पनि आज्ञा होस्, अथवा कुनै तपस्या गर्नुपर्छ भने पनि हजुरले आज्ञा होस्। दान गर्नका लागि त हामीसँग अहिले केही पनि छैन। अरू कुनै पनि प्रकारले हामीले उपवास आदि गरेर त्यो व्रतलाई सफल गर्न सक्ने उपाय छ भने आज्ञा होस् भनेर आँखाभरि आँसु बनाएकी पवित्र ब्राह्मणीका वचनहरू सुन्नुभयो कौडिन्य ऋषिले। केही बेरसम्म आफ्नो मनमा केही चिन्तन गर्नुभयो, आँखा खोल्नुभयो अनि सर्वोत्तम एक व्रतको उपदेश गरिरहनु भएको छ। सबै प्रकारका पापका राशिहरूलाई नष्ट गर्ने, दुःख दारिद्र्यलाई समूल अन्त्य गर्ने त्यस्तो व्रत बताइरहनु भएको छ ऋषिले। परमा नाम विख्याता विष्णोस्तिथिरनुत्तमा मलिम लुचे तुया कृष्णा भुक्ति मुक्ति फलप्रदा। हे देवी सुन, अधिक मासमा परमा नाम गरेकी एउटी एकादशी आउँछिन्, भगवान विष्णुकी उत्तम तिथि। अधिक मासमा शुक्ल पक्षमा एउटी, कृष्ण पक्षमा एउटी। शुक्ल पक्षमा पद्मिनी नाम गरेकी एकादशी, तत्पश्चात कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी। विख्यात एकादशी हुन् यिनी, सर्वोत्तम एकादशी हुन्। त्यसैले परमा नाम रहन गयो। भुक्ति चाहनेलाई भुक्ति, भुक्ति अर्थात् संसारको ऐश्वर्य चाहनेलाई त्यो पनि दिने, मोक्ष चाहनेलाई मोक्ष फल पनि प्रदान गर्ने। त्यस्तै एकादशीको उपवास गर्नु, जसले त्यस्तै एकादशीमा विधिपूर्वक स्नान गरेर उपवास गर्दछन् त्यस्ता व्यक्ति धनधान्यले युक्त हुन्छन्, यसमा कुनै प्रकारको सन्देह छैन। कौडिन्य ऋषिले भन्दै जानुभयो, विधिपूर्वक एकादशीको व्रत पुरा गर्ने, रात्रिमा जागरण गर्ने, भगवानका पावन स्तोत्रहरूको पारायण गर्ने, भगवानका नामको कीर्तन गर्ने, भगवानका कीर्तनमा नृत्य गर्ने, यसरी यसरी रात्रि जागरण गरेर बिताउनु पर्दछ। सुन, पहिले एक समयमा कुबेर पनि निर्धन थिए, उनका पास कुनै प्रकारको सम्पत्ति थिएन। उनले पनि अधिक मासमा आउने परमा नाम गरेकी एकादशीको अनुष्ठान विधिपूर्वक गरे। त्यो व्रतको फल भगवान शङ्करले कुबेर बनाइदिनु भयो। त्यति धेरै सम्पत्तिका ऐश्वर्यका स्वामी बनाइदिनु भयो। धन द नाम हो कुबेरको। धनम दाति, धनम ददाति, यस अर्थमा धन द भन्दछ। खुब धन दिन सक्ने, खुब धनी, त्यस्ता कुबेर। लोकमा पनि कसैलाई भन्नु पर्यो भने, खुब सम्पत्ति कमायो भने हो यसका त कुबेरकै भण्डार छ, कुबेरै हो भनेर भन्ने चलन छ। त्यसै गरी भगवान रुद्र प्रसन्न भएर धनानाम अधिपः कृतः, सारा धनका स्वामी बनाइदिनु भयो परमा एकादशीकै व्रत गरेका प्रभावले गर्दा। हरिश्चन्द्र महाराज जसको राज्य सकिएको थियो, पत्नी पनि त्यो दुर्दशामा आफू त्यस्तो बन्नुभएको थियो, त्यो गरिबीको पराकाष्ठामा परिवारबाट विखरित भएर महाराज हरिश्चन्द्रका दिनहरू बितिरहेका थिए। उहाँले पनि परमा नाम गरेकी एकादशीको व्रत विधिपूर्वक गर्नुभयो। त्यसको फलस्वरूप पत्नी पनि प्राप्त गर्नुभयो, फेरि आफ्नो गुमेको राज्य पनि प्राप्त गर्नुभयो, अतुलनीय वैभव भोग गर्नुभयो सत्यवादी राजा हरिश्चन्द्रले। त्यसकारणले यस्तो उत्तम व्रत, परमा नाम गरेकी एकादशीको व्रत। अरू बेला गरिएका जति पनि व्रत, उपवास, दान, भगवत सेवा, आराधना, मन्त्र जप, यी जति पनि कर्महरू छन्, जति फल मिल्ने हो त्योभन्दा 1 करोड गुणा ज्यादा अधिक मासमा मिल्ने भएको हुनाले परमा नाम गरेकी एकादशीको व्रत गर्नु, त्यसबाट नै तिम्रो यो दारिद्र्य दुःख नष्ट भएर जानेछ। तस्मात् कुरु विशालाक्षी व्रतमेतत् सुशोभनम विधिना विधियुक्तेन समं जागरणेन च। हे विशाल नयन भएकी हे देवी, जस्तो विधि बताइएको छ त्यही विधि अनुसारले एकादशीको उपवास गर्नु, रात्रिमा भगवान नाम सङ्कीर्तन गर्दै जागरण गर्नु, त्यसरी गर्ने हो भने अवश्य पनि तिमीहरूको यो जो दारिद्र्य दुःख छ समूल नष्ट भएर जानेछ, खुब वैभव प्राप्त गर्नेछौ। यस प्रकारले कौण्डिन्य ऋषिले सबै विधि पनि बताउनुभयो। अत्यन्तै प्रसन्न भए द्विज दम्पति। ओहो, सच्चा आचार्य जीवनमा मिल्नुभयो भने यहाँको जीवन पनि सहज हुने र यो जीवन टुङ्गिएपछि प्राप्त हुने फल पनि उत्तम हुने। आज त्यस्तो भाग्यको उदय भयो, यस्ता ऋषि आउनुभयो भनेर धेरै प्रसन्न हुनुभएको छ दुवैजना। प्रसन्नतालाई देखेर ऋषि कौण्डिन्यले अरू उपदेश गर्दै जानुभयो। हे देवी सुन, यो परमा एकादशीबाट 5 रात्रिसम्म गरिने व्रत छ, जसलाई पञ्चरात्रि व्रत भनेर बताइन्छ। एकादशीका दिन निराहार अथवा निर्जला अथवा फलाहार, अल्पाहार के गरिएको छ त्यही विधिले अरू 4 दिनसम्म त्यही ढङ्गबाट गर्दै गर्दै जाने। एकादशीको रात्रिसहित अरू 4 रात्रि जोडेर जो 5 रात्रि हुन्छन् त्यही प्रकारले पुरा गर्ने भगवत स्मरणका साथमा भने त्यसलाई पञ्चरात्रि व्रत भनेर जान्नुपर्दछ। पञ्चरात्रि व्रत त्यसमा पनि परमा एकादशीलाई लिएर गर्ने हो भने व्यक्तिले जस्ता सुकै दारिद्र्य दुःखलाई पनि सहजै पार गर्न सक्दछ। त्यो अभाव टरेर जान्छ, सम्पत्ति प्राप्त हुन्छ, मोक्षका लागि गरेको छ भने मोक्ष सिद्धि पनि हुन्छ। परमा एकादशीका दिन प्रातः स्नान गर्ने, जसरी पहिले बताइयो गत श्रृङ्खलामा, त्यसै गरिकन सबै विधानहरू गर्ने। अनि अब मैले आजबाट 5 रात्रिसम्म पञ्चरात्रि व्रत गर्छु भन्ने त्यो दृढ सङ्कल्प लिने। प्रातः स्नात्वा निराहारो यस्तिष्ठेद दिनपञ्चकं सगच्छेद वैष्णवं स्थानं पितृमातृप्रियासमम्। ऋषि कौण्डिन्यले भन्नुभयो, देवी प्रातः स्नान गरेर निराहार बस्न सक्यो 5 दिनसम्म भने यो शरीर छुटिसकेपछि अवश्य पनि भगवत धाममा जान्छन् त्यस्ता चेतन, कहिल्यै उनले फर्केर आउन पर्दैन। केवल आफू मात्र जाने होइन, उनका परिवार पनि सबै वैकुण्ठ जान्छन्। पत्नी हुन् अथवा पति हुन्, पिता हुन्, माता हुन्, बन्धु हुन्, बान्धव हुन्, उनका शरीरसँग सम्बद्ध जति छन् ती सबैको पनि कल्याण हुन्छ, ती सबैको मुक्ति हुन्छ। शास्त्रले के बताउँछन् भने आफ्ना कुलमा एक मात्र कोही सन्तति भगवानका बने, भगवत शरणागति गरे, भगवानका प्रिय बने भने सबैको कल्याण हुन्छ, सबैलाई नै भगवानको कृपा बन्दछ। नृत्यन्ति पितरस्तस्य प्रनृत्यन्ति पितामहाः वैष्णवोऽयं कुले जातः सनः सन्तारयिष्यति। शास्त्रको यस्तो वचन मिल्दछ। ओहो, हाम्रा कुलमा कोही भगवानका शरणागत बने, कोही वैष्णव बने भनेर स्वर्गमा रहेका पितृहरू पनि, पितृलोकमा रहेका पितृहरू पनि बडा हर्षले नाच्न लाग्दछन्। त्यसदेखि माथिका पितृका पंक्तिहरू पनि प्रसन्न हुन्छन्, ओहो ओहो, अब हाम्रो कल्याण हुन्छ। सनः सन्तारयिष्यति, उसले हाम्रो उद्धार गर्नेछ, हाम्रो गति हुनेछ भनेर सबै प्रसन्न हुन्छन्। त्यसकारणले नियमपूर्वक यो पञ्चरात्रि व्रत गर्ने, भगवानको सेवा गर्ने त्यस्ता महाभागवतहरूको शरीर छुटिसकेपछि उनका सम्बन्धले गर्दा कुलका अरू सबैको पनि कल्याण हुन्छ भनेर जान्नुपर्दछ। 5 रात्रिसम्म केही नखाइकन व्रत गर्ने त्यस्ताको फल मोक्ष हुन्छ। यहाँको सुख प्राप्त गरिकन भगवत धामलाई पनि प्राप्त गर्दछन्। 5 दिनसम्म कसैले दिनमा एक पटक मात्रै मैले आहार गर्छु भनेर व्रत गरेको छ भने उनका पनि सारा पापहरू नष्ट हुन्छन्, स्वर्गादि सुखलाई प्राप्त गर्दछन् उनले पनि। अब एक पटक भोजन गरेर मात्रै पनि सकिएन, भोजन दुई पटकै गर्नुपर्ने अवस्था आयो अथवा फलाहार गरे पनि बार बार गर्नुपर्ने अवस्था आयो भने त्यस्ता भक्त जसले स्नान मात्र गरेका छन् अनि ब्राह्मणलाई बोलाएर आफूले सकेको, आफूसँग जुटेको त्यस्तो भोजन गराएका छन् भने ती ब्राह्मणका माध्यमले सारा देवताहरूले त्यो भोजन प्राप्त गर्नुहुन्छ, असुरहरूले पनि प्राप्त गर्दछन्, अरू मनुष्यहरूले पनि प्राप्त गर्दछन्। अर्थात् समग्र प्राणी जगतलाई नै भोजन गराएको त्यस प्रकारको फल मिल्दछ। 5 दिनसम्म शुद्ध अन्नाहार अथवा फलाहार तयार गर्ने, विधिपूर्वक भगवानलाई निवेदन गर्ने, भोग लगाउने र त्यो प्रसाद ब्राह्मण देवतालाई गराउने, त्यसद्वारा सारा जगतलाई नै भोजन गराएको यस्तो फल मिल्दछ। स्नात्वा यो भोजयेद विप्रम दिनानां पञ्चकं नरः भोजितं तेन विधिना सदैवासुरमानुषम्। यसरी ब्राह्मणलाई भोजन गराउन पनि सकेन कसैले, परन्तु आफू स्नान गर्ने, शुद्ध हुने, भगवानको सेवा आराधना गर्ने अनि घडामा सुन्दर सुशीतल सुमधुर जल भर्ने र त्यो कलश, त्यो घडा प्रेमले त्यस्ता उत्तम ज्ञानानुष्ठान सम्पन्न ब्राह्मणलाई दान गरिदिने। त्यही यसबेला परमादेखि अरू 4 दिन जोड्दा जो 5 रात्रिको समय भएको छ, त्यतिका बीचमा प्रत्येक दिन यसरी जलपूर्ण घट दान गर्दै जाने हो भने उसले त्यो घडा मात्रै दान गरेको छैन, जल मात्रै दान गरेको छैन। हे देवी, उसले समग्र ब्रह्माण्ड नै दान गर्यो भनेर जान्नुपर्दछ। पूर्ण कुम्भम सुतोयेन यो ददाति द्विजातये दत्तम तेनैव सकलम ब्रह्माण्डम सचराचरम। ब्रह्माण्डभित्र चर पनि छन्, अचर पनि छन्, जड पनि छन्, चेतन पनि छन्। चेतनहरूमध्ये पनि देवता, मनुष्य, तिर्यक आदि छन्। यी सबै वरपर चल्न सक्दछन्। त्यसमध्ये स्थावर छन् जो लता, वनस्पति, बिरुवा, यिनीहरू भने चल्न सक्दैनन्, जसलाई स्थावर भनेर बताइन्छ। यसरी स्थावर जङ्गम दुवै प्रकारका जति पनि प्राणीहरू छन् ब्रह्माण्डमा, ती सबै प्राणीहरूले युक्त भएको ब्रह्माण्ड नै उठाएर दान गरे बराबर फल मिल्दछ। परमा एकादशीका दिन पूर्ण कुम्भ दान गर्नाले अथवा बाँकी अरू 4 दिन क्रमशः त्यो दान गर्दै रहनाले, जसलाई पञ्चरात्रि व्रत भनेर बताइयो, यसरी गर्न सकिन्छ। तिलपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान भोगान सूर्यलोके महीयते। प्रत्येक दिन स्नान गर्दै यो पञ्चरात्रि व्रतमा एक बर्तनमा तिल भरेर कसैले दान गरोस् त्यस्ता सत्पात्रमा, उसले यहाँको वैभव पनि भोग गर्दछ। तत्पश्चात जब शरीर छुट्छ अनि सूर्यलोकमा गएर त्यहाँको दिव्य आनन्द पनि भोग गर्न पाउँदछन्। तिल दानको महिमा पनि छ पञ्चरात्र व्रतमा। त्यसै गरी अब केही दान गर्न सकेन, केवल स्नान गरेको छ, भगवानलाई सम्झेको छ, ब्रह्मचर्य व्रतमा रहेको छ, 5 दिनसम्म पूर्ण ब्रह्मचर्यमा रहेको छ भने सस्वर्गे भुञ्जते भोगान स्वर्वेश्याभि समम मुदा, स्वर्ग जान्छ, गएर उहाँका अप्सराहरूका साथ रमण गर्दछ। धेरै वर्षसम्म उसले अप्सरा रमण गर्न चाहेको छ भने त्यस्तो फल प्राप्त गर्दछ। यी फलहरू भने व्यक्तिका स्वभाव अनुसारका हुन्छन्। व्यक्तिले कस्तो फलका लागि त्यो व्रत गरेको, तिलदान होस्, कुम्भदान होस्, अन्नदान होस्, यी दान गरिरहँदा मलाई कुनै फल चाहिएको होइन, मसँग भगवान मुसुक्क हाँस्नुहोस्, प्रसन्न हुनुहोस् भनेर भगवान मुखोल्लासका लागि गरिएका छन् भने त्यस्तै प्रकारको फल मिल्ने हो। होइन मलाई स्वर्ग चाहिन्छ भन्नेलाई शरीर छुटेपछि स्वर्ग प्राप्त हुने हो। होइन मलाई यहाँ नै ऐश्वर्य प्राप्त होस् भनेर कसैले चाहेका छन् भने यहाँ नै प्राप्त गर्ने हो। जस्तो साधक छ, जुन कोटिको छ, त्यही अनुसारको फल उसलाई प्राप्त हुने हो भनेर जान्नुपर्दछ। कौडिन्य ऋषिले भन्नुभयो, एवं विधिव्रतम साध्वी कुरु त्वं पतिना शुभे धनधान्ययुता भूत्वा स्वर्गम यास्यसि सुव्रते। विधिपूर्वक पतिका साथमा आउने जो परमा नाम गरेकी एकादशी हुन्, अधिक मासमा कृष्ण पक्षमा पर्ने ती एकादशीको अनुष्ठान गर्नु। अहिले बताइएका विधानहरूमध्ये कुन प्रकारको व्रत गर्न सक्छौ तिमीले, त्यसै अनुसारले गर्नु, तिमीले चाहेको फल मिल्नेछ। यसरी बताउनुभयो कौडिन्य ऋषिले। ब्राह्मण दम्पतिबाट पूजित भएर ऋषि त जानुभयो। समय बित्दै गयो। भगवान श्रीकृष्ण बताउनुहुन्छ, राजन, आचार्य कृपाले यति प्रगाढ भाव भगवानमा बन्दै गयो। यी ब्राह्मणीमा, ब्राह्मणमा पनि त्यस्तै हुँदै गयो। उहाँ जानुभयो, अब कहिले आउला त्यो तिथि र भगवानको आराधना गरौँला भनेर बस्दा बस्दै आयो अधिक मास, कृष्ण पक्ष, परमा नाम गरेकी एकादशीको दिन आयो। समयमै स्नान गर्नुभयो। दशमीमा गर्ने सारा विधानहरू पनि गर्नुभएको छ। पति सुमेधा ब्राह्मणले पनि स्नान गर्नुभयो, पत्नी पवित्राले पनि स्नान गर्नुभएको छ। अब एकादशीका दिन गर्ने सारा क्रियाहरू, सेवाहरू गर्दै गर्दै रहनु भएको छ। समय बित्यो, पञ्चरात्र व्रत पनि सम्पन्न भयो। हुँदै थियो व्रतको समापन भइसक्दा सक्दै केही दिनमै बडा सुन्दर स्वरूपमा त्यस देशका राजाका जो सुपुत्र राजकुमार आउँदै गर्नुभएको ब्राह्मण दम्पतिले देख्नुहुन्छ। सा पश्यत राजभवनात् आयान्तं नृपनन्दनम। पहिले त उनै पवित्र ब्राह्मणीले देख्नुभयो, ब्राह्मणले पनि देख्नुभएको छ। अति सुन्दर स्वरूपमा राजाका सुपुत्र आउनुभएको छ। गएर भव्य स्वागत गर्नुभयो आफ्नो अवस्था अनुसार। केही नबोलिकन राजकुमारले यिनीहरूका लागि बस्ने एउटा नयाँ भवन हुकुम गर्नुभयो कि हे ब्राह्मण, हे ब्राह्मणी, तपाईँहरूले भगवानको खुब सेवा गर्नुभएको छ, त्यस कारणले तपाईँहरूका लागि यो भवन मैले दिइदिएँ। भवनमा सबै प्रकारका दिव्य वस्तुहरू छन्, भक्ष्य, भोज्य, लेह्य, चोष्य आदि गरेका जति अन्न हुन्, सारा रत्नहरू परिपूर्ण भएका, सारा विलासिताका सामग्रीहरू तयार भएका, त्यस प्रकारको जो भवन हो त्यो भवन उनीहरूलाई प्राप्त भयो। प्रारब्धभन्दा पनि माथि भगवानको जो आराधना हो त्यो आराधना फलित हुन्छ भन्ने कुरा यहाँबाट सिद्ध हुन्छ। प्रारब्ध त भोग्दै नै थिए यी ब्राह्मण दम्पतिले, परन्तु यसकै बीचमा पनि भगवानको आराधना भयो, परमा एकादशीको उपवास भयो, पञ्चरात्र व्रत गरे यिनीहरूले, जसका प्रभावले गर्दा भगवानले यस्ता राजकुमारलाई अभिप्रेरित गरेर पठाउनु भयो। मानव यिनीहरूको भाग्य नै बदलिएको छ आज। त्यस भवनमा बस्दै गरेका द्विज दम्पतिलाई राजकुमारले भन्नुभयो, तपाईहरूका लागि एउटा गाउँ पनि मैले दिएको छु, खेत पनि दिएको छु, यहाँ रहनु आनन्दका साथ यो जो ग्रामको अधिपति भएर, यो भूमिको अधिपति भएर भगवानको सेवा गरिरहनु, भगवानका कृपाले प्राप्त भएको यो मानव जीवन भगवत सेवाका लागि नै हुनुपर्दछ भनेर ब्राह्मण दम्पतिलाई पुग्ने गरिकन त्यस प्रकारको जमिन पनि प्रदान गरेर एक गाउँका स्वामी बनाएर राजकुमार त्यहाँबाट जानुहुन्छ। प्रसन्नस्तपसा राजा तम स्तुत्वा स्वगृहं ययौ।
खुब प्रशंसा पनि गर्नुभयो। हो हो, मानव जीवन प्राप्त गरेपछि यी ब्राह्मण ब्राह्मणीले जसो गरे त्यसै गर्नुपर्ने हो। यस्तो उग्र तपस्या, भगवान प्रसन्न हुने गरेको व्रत आज यिनीहरूले गरेका छन्, त्यसकारण यिनीहरू नि फलका भागी हुन्छन् भनेर स्तुति गर्दै गर्दै राजकुमार त्यहाँबाट जानुहुन्छ। यो अधिक मासमा आउने कृष्ण पक्षकी एकादशीको उपवासकै कारण यस्तो वैभव प्राप्त गरेका हुन् ब्राह्मण दम्पतिले। उपोषणात् सकृष्णायाः पञ्चरात्र व्रतेन च। केवल एकादशीको मात्रै उपवास होइन राजन, पञ्चरात्र व्रत पनि उनीहरूले गरेका कारण यति चाँडै यो सफल भयो। सबै प्रकारका पापले रहित हुनुभयो ब्राह्मण दम्पति। यहाँ प्राप्त हुनुपर्ने जति पनि सुख हुन्, सारा अन्न, वस्त्र, रत्न, अरू पनि यान वाहन इत्यादि सबै चिज प्राप्त गर्नुभएको छ। यति धेरै वैभव भयो। बडे बडे देवताहरूले पनि लालसा गर्ने त्यस प्रकारको वैभव आज ब्राह्मण दम्पतिको भइरहेको छ। त्यसो हुनाले महाराज युधिष्ठिर, जसले प्रेमपूर्वक परमा एकादशीको व्रत गर्दछन्, विधिसँग पञ्चरात्र व्रत गर्दछन्, उनको कति पुण्य हुन्छ, उनले कति फल प्राप्त गर्ने हुन् भनेर मैले पनि बताएर सक्दिनँ। म जगदीश्वर हुँ, तर पनि त्यसको फल बताएर सक्दिनँ। ए करिष्यन्ति मनुजाः पराया व्रतमुत्तमं पञ्चरात्र भवं पुण्यं मया वक्तुं न शक्यते। खालि अलिअलि सङ्केत मात्र गर्दछु भनेर भगवान भन्दै जानुभयो। पुष्कर आदि गरेका तीर्थहरू भ्रमण गर्दा जस्तो फल मिल्ने हो, गङ्गा आदि गरेका नदीमा गएर स्नान गर्नाले, गङ्गा जल पान गर्नाले, त्यसैगरी गोदान आदि गरेका जति मुख्य दानहरू छन् ती सारा सारा दान गर्नाले जति फल मिल्ने हो, केवल परमा एकादशीको व्रत गरेर पञ्चरात्र व्रतमा आफूलाई समाहित गर्ने त्यस्ता साधकले ती सबै फल प्राप्त गर्ने हो। तीर्थाटन गर्दा, गङ्गा स्नान गर्दा, धेनुदान गर्दा सबै प्रकारको व्यवस्था पनि जुटाउनु पर्ने हुन्छ, परन्तु परमा एकादशी स्नान गर्ने, फलाहार गर्ने अथवा निराहार बस्ने, भगवानको सेवा गर्ने, भगवानका कथाहरू श्रवण गरेर बस्ने त्यति सहज जो तपस्या हो, त्यतिले नै सारा सारा यज्ञको फल, तीर्थको फल, त्यसैगरी पुण्य क्षेत्रहरूको भ्रमणको फल प्राप्त हुन्छ। गोदान आदि गरेका मुख्य मुख्य दानहरूको पनि फल प्राप्त हुन्छ। गया श्राद्धं कृतं तेन पितरः परितोषिताः व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। भगवान श्रीकृष्णले भन्नुभयो, महाराज, परमा एकादशीको व्रत गरेको छ भने उसले गया श्राद्ध पनि गर्यो भनेर जान्नु, आफ्ना पितृहरूलाई सन्तुष्ट राख्यो भनेर जान्नु। परमा एकादशीको व्रतले नै आफ्ना कोही सन्ततिलाई देखेर सारा पितृहरू रमाउनुहुन्छ, प्रसन्न रहनुहुन्छ। अनि जति पनि पुराण आदिमा जहाँ जहाँ व्रतको निरूपण गरिएको छ, ती अलग अलग व्रतका अलग अलग फलहरू बताएका छन्। त्यहाँ बताइएका सारा व्रतहरू र ती सारा फलहरू केवल परमा एकादशीको व्रत लिनाले प्राप्त हुन्छन् भनेर जान्नु। दुई पाउ भएहरूका मध्ये ब्राह्मण मुख्य हुन्, दुई गोडाले हिँड्ने मध्ये। त्यसैगरी पशुहरूमध्ये गाई श्रेष्ठ हुन्, जसका चार पाउ हुन्छन्, ती चार पाउ टेकेर हिँड्ने मध्ये गाई नै उत्कृष्ट हुन्। देवताहरूका मध्येमा देवताका राजा इन्द्र उत्तम हुन्। त्यसैगरी महिनाहरूका मध्येमा यो अधिक मास, जसलाई पुरुषोत्तम मास भनेर बताइएको छ, त्यो सर्वोत्कृष्ट हो भनेर जान्नु। द्विपदाम ब्राह्मण श्रेष्ठो गौरवरिष्ठा चतुष्पदाम देवानाम वासवः श्रेष्ठस्तथा मासो मलिमलुचः। संक्रान्तिलाई नभेट्ने यो मास अधिक मास, प्रारम्भमा संक्रान्ति परेकै हुँदैन, त्यहाँबाट सुरु हुन्छ, अर्को संक्रान्तिसम्ममा सम्पन्न हुन्छ। त्यस प्रकारको जो उत्तम महिना हो त्यसमा यी दुई एकादशी आउँछन्, पद्मिनी र परमा। पद्मिनी जो एकादशी हुन् ती एकादशी भन्दा परमा एकादशीको अत्यधिक महिमा देखिन्छ, किनभने चान्द्रमान अनुसारले पक्ष हुन्छन्। अधिक मासमा पनि अगाडि शुक्ल पक्ष आउँछ अनि पछाडि कृष्ण पक्ष आउने हुन्छ। त ती ती पक्षमा आइलाग्ने एकादशी मध्ये पनि जो पद्मिनी एकादशी हुन् ऊभन्दा श्रेष्ठ परमा एकादशी हुन् भनेर जान्नुपर्दछ। यद्यपि पञ्चरात्र व्रत गर्यो भने परमा र पद्मिनी यी दुवैले सारा पापहरू सुकाइदिन्छन्। साप्यशक्तैर प्रकर्तव्या यथा शक्त्या विचक्षणैः मानुषं तनुरासाद्य न स्नातो यैरमलिं लुचः। केही नै नसके तापनि अधिक मासमा व्यक्तिले समयमा उठेर स्नान गर्नुपर्छ र अधिक मासमा आउने यी दुई एकादशीहरूको ख्याल गर्नुपर्दछ। यति सुन्दर मनुष्य देह भगवानले प्रदान गर्नुभएको छ, तर अधिक मासमा स्नानै गर्दैन भने त्यो जन्मघाती हो भनेर जान्नुपर्दछ। आफ्नो जन्मलाई नै उसले घात गरेको छ। भगवानको व्रत आयो अधिक मासमा, प्रत्येक एक एक दिन पनि अधिक मासका सबै उपवासका दिनहरू हुन्, शुद्ध आहार गरेर भगवानको आराधना गरिने दिनहरू हुन्। त्यसमध्येमा पनि एकादशी हो। त्यस्तै एकादशीको पनि उपवास गर्दैनन् त्यस्ता भाग्यहीन मनुष्यहरूले भने फेरि तिनीहरू 84 लाख योनिमा पर्दछन्। चतुरशीति लक्षाणी लभन्ते योनि सङ्कटे, डरलाग्दा डरलाग्दा योनिमा गएर अनेक प्रकारको कष्ट भोग गर्नुपर्ने हुन्छ तिनीहरूले। त्यसकारणले यो जो अधिक मास हो त्यसमा समयमै उठेर स्नान गर्ने, आफूलाई भगवानले जति दिनुभएको छ, जति जुट्न सकेको छ तिनै सामग्रीद्वारा भगवानको सेवा गर्ने, खास गरी दुवै पक्षका एकादशीहरूको ख्याल गर्ने र उपवास गर्ने गर्नुपर्दछ। धेरै धेरै पुण्यको सञ्चय भएर त्यसमाथि पनि भगवानको परिपूर्ण कृपा भएर मात्रै हामीलाई यो मानव देह प्राप्त भएको हो। हामीले कमाएका पुण्यका बलमा त यो मानव देह कमाउनै सकिँदैन, केवल कृपाका बलले प्राप्त भएको हो। त्यसो हुनाले यस्तो पवित्रतम मास, पुरुषोत्तम मास, त्यसमा पनि आउने एकादशी, परमा नाम गरेको एकादशी, त्यो भने जीवनको अत्यन्तै दुर्लभ पल हो। त्यो जानेर ती एकादशीको ढङ्गसँग व्रत गर्नुपर्दछ। त्यसैबाट उसले चाहेको सारा फल प्राप्त गर्न सक्दछ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिर र पाण्डवहरूलाई यो पावन कथा सुनाइरहनु भएको छ। भन्नुभयो, एतत् ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिम्लुचस्य मासस्य परमायाः समुद्भवम्। तपाईले जे सोध्नु भएको थियो त्यो मैले सबै बताएँ। परमा एकादशीको व्रतको फल बताएँ। तपाईलाई म भन्छु राजन, आफ्ना भाइ, आफ्ना परिवार र परिकरले सहित भएर तपाईले पनि परमा एकादशीको व्रत गर्नुहोला। यो व्रत गरिसकेपछि तपाईलाई शान्ति पनि मिल्नेछ, तपाईको राज्य पनि निष्कण्टक हुनेछ, तपाईका शत्रुहरू पनि रहने छैनन्। त्यस प्रकारको उत्तम व्रत हो, तपाईले गर्नुहोला। जसरी भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, पाँच पाण्डव सबैले नै भगवानको आज्ञालाई शिरोधार्य गर्नुभएको छ। माहात्म्यं यदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेताः भुक्त्वासौ दिवि भुवि दुर्लभांश्च भोगान् नीतोसौ सुरवर मन्दिरं सुहृष्टः। बताउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले जसरी परमा एकादशीको व्रतको विधान बताउनुभयो, पञ्चरात्रि व्रतको विधान बताउनुभयो, त्यसै गरिकन पाण्डवहरूले त्यो व्रत सम्पन्न गर्नुभयो। आफ्नो जो गुमेको राज्य थियो फेरि प्राप्त गर्नुभयो। यहाँको अतुलनीय वैभव भोग सबै भोगेर पाण्डवहरू स्वर्ग जानुभयो। क्रममुक्ति भनेर जसलाई बताइन्छ, स्वर्गादि लोकहरूको सुख भोग्दै भोग्दै बिस्तारै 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 ब्रह्मलोक पार गरेर अनि त्यहाँबाट अगाडि गएर अण्डकटाह पार गर्दै सप्तावरण भेदन गरेर विरजामा स्नान गरेर दिव्य भगवानको जस्तै देह प्राप्त गरेर श्री वैकुण्ठमा अनन्तकालसम्म भगवानको कैकर्य गरेर रमाउनु, जो यो क्रम हो, तत्तत लोकको अनुभव गर्दै जाने, यसलाई भनिन्छ क्रममुक्ति। यी पाँचै पाण्डव देवताहरूका अंशबाट हुनुहुन्थ्यो। साक्षात धर्मका अंशबाट धर्मराज युधिष्ठिर, वायुका अंशबाट भीम, इन्द्रका अंशबाट अर्जुनजी, अश्विनी कुमारका अंशबाट नकुल र सहदेव। त्यसकारणले यहाँहरूले पहिले आफ्नो यो जो शरीर छुट्यो, आफ्नो जो मूल स्वरूप हो, तत्त देवताको स्वरूप हो, त्यहाँ प्राप्त हुनुभयो। देवताहरूको अवधि हुन्छ, त्यो आफ्नो कालावधिलाई पुरा गरेर तत्त देव शरीरबाट उहाँहरूले मोक्ष प्राप्त गर्नुभयो भन्ने बुझ्नुपर्दछ। एप्येवं भुवि मनुजा मलिं लुचस्य सुस्नाता स्वविधिना समाचरन्ति ते भुक्त्वा दिवि विभवं सुरेन्द्र तुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहम्। तिनै भुवनमा सबैभन्दा उत्तम वन्दना गर्न योग्य भगवान सर्वेश्वर नारायण भइबक्सन्छ। सबै देवताहरूका पनि देवता, सबैका मूल, त्यस्ता भगवानका दिव्य स्थानमा पुग्न सक्छ त्यो भक्त जसले परमा एकादशीमा स्नान गरेर विधिपूर्वक व्रत पालन गरेको छ, पञ्चरात्र व्रतलाई सम्पन्न गरेको छ। उसको मोक्ष हुनमा कुनै प्रकारको सन्देह छैन। यहाँ समयमा स्नान गरेर विधिपूर्वक व्रत गर्नेले यहाँको वैभव भोग्न पायो जबसम्म प्रारब्ध सकिँदैन। तत्पश्चात स्वर्गादि सुख पनि भोग्न पायो। स्वर्गादि सुख पुरा गरिसकेर त्यो भगवत धामको अनन्त सुखलाई भोग्न जान्छ। भगवानको नित्य किङ्कर भएर, नित्य सेवक भएर त्यो आनन्दको सागरमा अब अनन्तकालसम्म रमाइरहन सक्छ। त्यस प्रकारको उत्तम व्रत, जुन व्रतको मोक्ष नै सर्वोपरि फल हो, खास गरिकन आफ्ना जीवनको गरिबी हटाउनका लागि, जीवनमा अभाव हटाउनका लागि सकाम भावले गर्ने व्रत मध्येको एउटा व्रत हो परमा एकादशी व्रत, जुन एकादशी व्रतको महिमालाई हामीले आज विस्तारपूर्वक श्रवण गर्यौं। हामी धेरै भाग्यमानी छौँ। हामी विश्वका कुनै कुनामा रहे तापनि प्रविधिका माध्यमले भगवानका पावन कथा भगवानकै सन्निधिमा रहेर श्रवण गर्न पाइरहेका छौँ। भगवानको कृपा हो हामीमाथि, आचार्य कृपा हो। अधिक मास जस्तो पावन बेला हामी एक प्रकारको अनुष्ठानमा अभ्यास गरिरहेका छौँ। त्यसमाथि अधिक मासका पावन कथाहरू पुरुषोत्तम मास महात्म्यका द्वारा, त्यसैगरी यस बीचमा आउने एकादशीका विशेष महिमाहरूलाई पनि हामी भविष्योत्तर पुराण अन्तर्गतको एकादशी महात्म्यका द्वारा सुन्न पाइरहेका छौँ। भगवानप्रति अनन्त अनन्त कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दै, यो कृपाका लागि भगवानप्रति हार्दिक समर्पण भाव व्यक्त गर्दै, विश्वमा जहाँ कहीँ रहेर पनि कथा सार पान गर्दै हुनुहुने भक्तका र भागवतहरूका हृदयमा विराजित प्रभुलाई अनन्त कोटि प्रणति निवेदन गर्दै गर्दै यी वाणीहरू आजकी एकादशीका विशेष देवता भगवान नरोत्तम प्रभुका चरणमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण पालक चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन